नमस्कार, बी न्युजमा स्वागत छ। म स्नेहा नेपाली। समाचार सुरु गरौँ मुख्य शीर्षकबाट। धुरकोटमा प्राविधिक विषय पढ्न गाउँपालिकाको छात्रवृत्ति कार्यविधि नै बनाएर निर्णय कार्यान्वयन गर्दै। मङ्सिर 3 सम्म 18 वर्ष पुग्नेले भोट हाल्न पाउने, मतदाता नामावली साउन 31मा प्रकाशित। एकै दिन कोरोना संक्रमणबाट 3 जनाको मृत्यु, 668 जना कोरोना संक्रमित थपिए। र सन्दीप सहभागी लङ्का प्रिमियर लिग आगामी डिसेम्बर 6 देखि 23 सम्म हुने।
आकर्षक कोठा तथा किचन डेकोरेसनका लागि नवज्योति फर्निचर उद्योग। अर्डर अनुसारका पलङ, लो बेड, दराजहरू लगायत फर्निचर सम्बन्धी सम्पूर्ण सुविधाका लागि हामीलाई सम्झनुहोस्। नवज्योति फर्निचर उद्योग, रेसुङ्गा नगरपालिका 7, बेतुखर्क, तमघास, गुल्मी।
अब समाचार विस्तारमा। गुल्मीको धुरकोट गाउँपालिकाले एसई पछिको 3 वर्षे प्राविधिक क्षेत्रको विषय अध्ययनका लागि छात्रवृत्ति दिने भएको छ।
बाली विज्ञान र भेटेनरी विषयमा 3-3 एवं अमिन र ओभरसियर विषयमा 2-2 जनालाई छात्रवृत्ति दिने निर्णय गरिएको गाउँपालिका अध्यक्ष भूपाल पोखरेलले बताउनुभयो। आर्थिक अवस्था कमजोर भई घरको उत्पादनले 6 महिना पनि खान नपुग्ने, परिवारको कुनै पनि सदस्य कुनै रोजगारीमा संलग्न नभएको र अन्य कुनै संस्थाबाट छात्रवृत्ति नलिएकोलाई प्राथमिकता दिने अध्यक्ष पोखरेलले बताउनुभयो। गाउँपालिकाले सोमबार एक सूचना जारी गर्दै इच्छुक विद्यार्थीहरूलाई दरखास्त दिन आह्वान समेत गरेको छ। गाउँपालिकाकी उपाध्यक्ष सीता गिरीले आफूहरूले पदभार ग्रहण गर्दाको निर्णय कार्यान्वयन गर्न थालिएको बताउनुभयो। पदभार ग्रहण गर्दा प्राविधिक विषय पढ्ने विद्यार्थीहरूलाई छात्रवृत्ति दिने निर्णय गरेका थियो। गिरीले भन्नुभयो, अहिले कार्यविधि नै बनाएर सोही निर्णय कार्यान्वयन गर्दैछौ। 3 वर्षसम्म अध्ययन गर्दा विद्यालयमा लाग्ने शुल्क पालिकाले तिरिदिने उपाध्यक्ष गिरीले बताउनुभयो।
निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सन गुल्मीको नवौं जिल्ला अधिवेशन सम्पन्न भएको छ।
प्याप्सन गुल्मीको नवौं जिल्ला अधिवेशनबाट अध्यक्षमा आदर्श विद्याश्रमका प्रबन्ध निर्देशक राजु कुँवर निर्विरोध निर्वाचित हुनुभएको छ। बुधबार सम्पन्न नवौं अधिवेशनबाट राजु कुँवरको अध्यक्षतामा 11 जनाको नयाँ कार्यसमिति गठन भएको छ, जसमा उपाध्यक्षमा रेम्बो इङ्ग्लिस बोर्डिङका योजन केसी, सचिवमा सिद्ध इङ्ग्लिस बोर्डिङका भीमकान्त भट्टराई, सहसचिवमा ब्राइटर इङ्ग्लिस बोर्डिङका देवीराम पाण्डे, कोषाध्यक्षमा ग्रिनवुड इङ्ग्लिस बोर्डिङका सन्तोष शर्मा, सहकोषाध्यक्षमा रानीवास इङ्ग्लिस बोर्डिङका डेलराज अर्याल र सदस्यहरूमा रुद्रगङ्गा इङ्ग्लिस बोर्डिङका प्रेमनारायण पाण्डे, पोलारिस इङ्ग्लिस बोर्डिङका जीवन नेउपाने, अर्जुन इङ्ग्लिस बोर्डिङका विवेक पन्थी, विद्याज्योति इङ्ग्लिस बोर्डिङका आनन्द प्रधान र मालिका इङ्ग्लिस बोर्डिङका मोहन श्रेष्ठ रहनु भएको छ। यो अर्गनाइजेसन नेपाल अधिराज्यभरि रहेका संस्थागत विद्यालयहरूको छाता संगठन भएको अध्यक्ष राजु कुँवरले बताउनुभयो। यसले संस्थागत विद्यालयको हक हितसँगै शिक्षाको गुणस्तर बढाउने, विभिन्न सङ्घ संस्था तथा स्थानीय तहसँग तालमेल गराउने लगायतका निजी क्षेत्रको शैक्षिक योगदानको विषयमा सम्बन्धित निकायको ध्यान आकर्षण गराई सबै शैक्षिक कार्यक्रमहरूमा हातेमालो गर्ने काम गर्दै आएको छ। निर्वाचित अध्यक्ष राजु कुँवरले आफ्नो कार्यकालमा प्याप्सन गुल्मीसँग सम्बन्धित विविध पक्षहरूमा रचनात्मक र सकारात्मक परिवर्तन गर्दै संगठनको समग्र हित तथा उद्देश्य प्राप्तितर्फ प्रयासरत रहने प्रतिबद्धता व्यक्त गर्नुभयो। प्याप्सनका सहसचिव देवीराम पाण्डेको सञ्चालन रहेको कार्यक्रममा निवर्तमान अध्यक्ष तथा इस्मा गाउँपालिकाका अध्यक्ष भगत खड्काको विशेष उपस्थितिमा सम्पन्न भएको थियो।
आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनमा फोटोसहितको मतदाता नामावलीमा नाम भई मङ्सिर 3 गतेसम्म 18 वर्ष उमेर पुग्नेले मतदान गर्न पाउने भएका छन्।
निर्वाचन आयोगले मतदाताको उमेर सम्बन्धी अन्तिम मिति तय गर्दै सो निर्णय गरेको हो। मंसिर 4 गते मतदान हुँदैछ। 2079 साउन 19 गतेसम्म फोटो सहितको मतदाता नामावलीमा नाम समावेश भएकोले मात्रै यो सुविधा पाउनेछन्। आयोगले साउन 20 गतेबाट नयाँ मतदाताको नामावली संकलन गर्ने कार्य स्थगित गरिसकेको छ। नामावलीमा भएको त्रुटि सच्याउने, कसैले झुटा विवरण नदिई नामावलीमा नाम समावेश गरेको भए सोको विरोधमा उजुरी दिने, दोहोरो नामावली भएको भए हटाउन निवेदन दिने, एका घर परिवारका सदस्यको मृत्यु भएको भए हटाउन निवेदन दिने, एकै ओडामा दुई वा दुईभन्दा बढी मतदान स्थल भएकोमा पायक पर्ने मतदान स्थलमा नाम सार्न निवेदन दिने लगायतका विषयहरू कार्यक्रममा समावेश गरिएको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। आयोगले नामावली अध्यावधिक कार्यका लागि इमेल, फ्याक्स तथा अनलाइन समेतबाट निवेदन दिने व्यवस्था गरेको छ। नामावली अध्यावधिक तथा दावी विरोधको प्रक्रिया पूरा गरी भदौ 31 गते अन्तिम मतदाता नामावली प्रकाशन गर्ने भएको छ।
सरकारले प्रश्नपत्र आउट र बौद्धिक चोरीमा संलग्न प्राध्यापक डाक्टर केदारनाथ घिमिरेलाई त्रिभुवन विश्वविद्यालय सेवा आयोगको अध्यक्ष बनाउने तयारी गरेको छ।
त्रिवी स्रोतका अनुसार शिक्षा विज्ञान तथा प्रविधि मन्त्री दिवेन्द्र पौडेल अध्यक्ष र सचिव रामकृष्ण सुवेदी सदस्य रहेको छनौट समितिले बौद्धिक चोरी तथा प्रश्नपत्र आउट घटनामा दोषी देखिएका घिमिरेलाई त्रिवी सेवा आयोगको अध्यक्षमा नियुक्तिका लागि सिफारिस गर्ने तयारी गरेको हो। विश्वविद्यालय अनुदान आयोगले 2070 मङ्सिर 4 गते प्राध्यापक डाक्टर केदारनाथ घिमिरे सहित 6 जना प्राध्यापकलाई बौद्धिक सम्पत्ति अनाधिकृत प्रयोग गरेको तथा शैक्षिक मर्यादा उल्लङ्घन गरी पेसागत मर्यादा पालन नगरेको ठहर गरी कालो सूचीमा राखेको थियो। 4 वर्ष अगाडि लिएको उपप्राध्यापक पदको लिखित परीक्षामा त्रिवी सेवा आयोगका तत्कालीन अध्यक्ष ईश्वर कुमार दत्त र सदस्य केदारनाथ घिमिरेले सक्षम र काबिललाई फेल गराई असक्षमहरूलाई प्रश्नपत्र पहिले आउट गरी सेटिङ गरी पास गराएको विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सतर्कता केन्द्र र प्रधानमन्त्री कार्यालयमा उजुरी परेको थियो। प्रमाणसहित उजुरी परेपछि अख्तियारले छानबिन गरेको थियो।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
आकर्षक कोठा तथा किचन डेकोरेसनका लागि नवज्योति फर्निचर उद्योग। अर्डर अनुसारका पलङ, लो बेड, दराजहरू लगायत फर्निचर सम्बन्धी सम्पूर्ण सुविधाका लागि हामीलाई सम्झनुहोस्। नवज्योति फर्निचर उद्योग, रेसुङ्गा नगरपालिका 7, बेतुखर्क, तमघास, गुल्मी।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 3 जनाको मृत्यु भएको छ भने थप 868 जना संक्रमितहरू थपिएका छन्।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 6705 जनाको परीक्षणमा 868 जनामा कोरोना पुष्टि भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3614 जनाको PCR परीक्षण गर्दा 496 र 3091 जनाको एन्टिजेन परीक्षण गर्दा 372 जनामा संक्रमण देखिएको मन्त्रालयको भनाइ छ। यस्तै बुधबार कोरोना सक्रिय संक्रमितको संख्या 8885 पुगेको छ। पछिल्लो 24 घण्टामा 414 जना संक्रमण मुक्त भएका छन्।
उच्च अदालतको रिक्त 27 न्यायाधीशको आवेदन खुला गरिएकोमा 277 आकांक्षीहरूले उम्मेदवारी दिएका छन्।
न्याय परिषदले पहिलो पटक उच्च अदालतको न्यायाधीश नियुक्तिका लागि मापदण्ड निर्माण गरी आवेदन माग गरेको थियो। परिषदले जिल्ला न्यायाधीश, कानून व्यवसायी, न्याय समूहका कर्मचारी, सरकारी वकिल समूहका कर्मचारी, कानून समूहका कर्मचारी र अन्य समूह आवेदनमा माग गरेको थियो। त्यसमध्ये जिल्ला न्यायाधीशबाट 76, कानून व्यवसायीबाट 174 र कर्मचारीबाट 46 जनाको आवेदन परेको छ। कुल आवेदन परेका मध्ये 255 पुरुष र 19 महिला रहेका छन्। न्याय परिषदका प्रवक्ता मानबहादुर कार्कीका अनुसार आवेदन परेकाहरूको प्रारम्भिक छनौट गरी सूचना प्रकाशित हुनेछ।
नेपाली क्रिकेट टिमका कप्तान सन्दीप लामिछाने आबद्ध भएको लङ्का प्रिमियर लिग APL अब नयाँ मितिमा हुने भएको छ।
श्रीलङ्का क्रिकेट एसएलसीले लिग आगामी डिसेम्बर 6 देखि 23 सम्म हुने जनाएको छ। यसअघि एलपीएल आगामी अगस्त 1 देखि 31 सम्म हुने तय थियो, तर श्रीलङ्कामा पछिल्लो समय देखिएको आर्थिक संकटका कारण प्रतियोगिता स्थगित गरिएको थियो। तेस्रो संस्करणको एलपीएलका लागि नेपाल राष्ट्रिय क्रिकेट टिमका कप्तान लामिछाने दम्बुला जायन्ट्समा अनुबन्ध भएका छन्। उनलाई दम्बुलाले $40,000 विदेशी कोटामा राखेको हो।
हामी समाचारको अन्त्यमा छौँ। बिदा हुनु पूर्व मुख्य शीर्षक पुनः एकपटक। धुरकोटमा प्राविधिक विषय पढ्न गाउँपालिकाको छात्रवृत्ति कार्यविधि नै बनाएर निर्णय कार्यान्वयन गर्दै। मङ्सिर 3 सम्म 18 वर्ष पुग्नेले भोट हाल्न पाउने, मतदाता नामावली साउन 31मा प्रकाशित। एकै दिन कोरोना संक्रमणबाट 3 जनाको मृत्यु, 668 जना कोरोना संक्रमित थपिए। र सन्दीप सहभागी लङ्का प्रिमियर लिग आगामी डिसेम्बर 6 देखि 23 सम्म हुने। अहिलेलाई बी न्युज सकियो। अर्को न्युजमा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला बी टेलिभिजन एचडी। हवस् त, नमस्ते।